कृष्णबहादुर महराले संसद सचिवालयकी कर्मचारी रोशनी शाहीमाथि बलात्कार प्रयास गरेको आरोप लागेर राजीनामा दिएपछि अहिले सभामुख पद खाली छ। सभामुख पद खाली हुँदा प्रतिनिधि सभाको सभामुखको हैसियतले गर्नै पर्ने महत्त्वपूर्ण काम रोकिन पुगेको छ। संसद सचिवालयका अनुसार प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने विधेयक नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वयन गर्न बनेको विधेयक र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा बनेको विधेयक गृहसँग सम्बन्धित छ। त्यस्तै भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्न बनेको विधेयक भूमि व्यवस्था मन्त्रालय तथा औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित छन्। प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने विधेयक नेपाल प्रहरी र प्रदेश प्रहरीको सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वयन गर्न बनेको विधेयक प्रमाणीकरण नहुँदा संघीयता कार्यान्वयनमा समेत समस्या देखिएको छ। चौथो अधिवेशनले पारित गरेका पाँचवटा महत्त्वपूर्ण विधेयक प्रमाणीकरणको काम रोकिएको छ।
अब केही केही कामहरू चाहिँ सम्माननीय अध्यक्षज्यूबाट फुकेर जान्छ। जस्तै सञ्चालक समिति जुन हाम्रो व्यवस्थापन समिति छ त्यसको अध्यक्षता चाहिँ उहाँले गर्न सक्ने भनेर उल्लेख भएको छ। अध्यक्षता गर्न उपसभामुखलाई अधिकार दिएको छ संविधानले नै। अब त्यो बाहेक उहाँलाई अरू अधिकार पनि उपलब्ध छैन। यो हिसाबले सभामुख भएकै कारणले र उहाँलाई नियमावलीले व्यवस्था गरेका जुन काम कर्तव्य अधिकारहरू थिए ती कामहरू चाहिँ रोकिएको अवस्था छ।
संघीय संसद सचिवालयले सभामुख पद रिक्त हुँदा प्रतिनिधि सभाका सांसदहरूको देशभित्र र बाहिर हुने औपचारिक कार्यक्रमहरू पनि रोकिएका छन्। सभामुख नहुँदा संसदीय समितिका बैठकहरू पनि अघि बढ्न सकेको छैन। सभामुखको अभावमा संसदीय समितिका गतिविधिहरू पनि ठप्प रहेको संघीय संसद सचिवालयले जनाएको छ।
समितिका सभापतिहरूको चाहिँ संयुक्त रूपमा चाहिँ बैठक पनि सभामुखज्यूले आयोजना गर्ने नियमावलीमा व्यवस्था छ। अब यी कुराहरू सबै रोकिन्छन्। त्यस्तै संयुक्त समितिहरूको कारबाही नै सबै रोकिन्छन्। संयुक्त समिति जस्तो हामी कहाँ त्यो हियरिङ छन्, संसदीय सुनवाई लगायतका अरू संयुक्त समितिले गर्ने कारोबारहरू पनि रोकिन्छन्। अब यसले हेर्दाखेरि चाहिँ समिति गतिविधि पनि प्रभावित हुन्छ।
सरकारले सिफारिस गरेपछि मात्रै संघीय संसदको हिउँदीय अधिवेशन राष्ट्रपतिले आह्वान गर्ने संवैधानिक व्यवस्था छ। संसद सचिवालयले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने आवश्यक तयारीको कामलाई भने अगाडि बढाएको छ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्ने बाहेक अन्य काम गर्न नमिल्ने संवैधानिक व्यवस्थाका कारण समेत सभामुख चयनमा समस्या देखिएको छ।